दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा उठान गर्ने गर्दछौँ। देशभित्रको भ्रष्टाचार विथिति र पछिल्लो राजनीतिक विषयमा पनि उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। लिपुलेख सहमति बारे बाबुराम हामीलाई झुक्नु हुँदैन, हामी झुक्नु हुँदैन, बरु प्रधानमन्त्रीलाई सहयोग गरेर अगाडि जाउँ, तर इन्डिया र चीनसँग नझुकौँ, बाबुराम भट्टराईको धारणा। सशस्त्र प्रहरीमा जागिरका लागि दरखास्त खुल्यो। साधारण पढलेखदेखि कम्तीमा 8 कक्षा उत्तीर्ण गरेकाले आवेदन दिन सक्ने। युएईमा एकै महिनामा 32 नेपालीको मृत्यु। साउनमा मात्रै वैदेशिक रोजगारीमा जान 68,000ले लिए श्रम स्वीकृति, सबैभन्दा बढी युएईमा जाने। एकीकृत समाजवादीले भदौ 9 गते पार्टी स्थापना दिवस मनाउने। नक्कली शैक्षिक प्रमाणपत्र बनाउन सङ्कलन गरेको भन्दै यति बेला आरोपको विषयमा रासपाका नेता कणेल पक्राउ परेका छन्। विद्यालय शिक्षा विधेयकमा रासपाको 3 बुँदे फरक मत र हेर्दा उपेन्द्रमाथि मुद्दा लगाए जस्तो छ, त्यो मुद्दा माओवादीमाथि लगाइएको हो, प्रचण्डको टिप्पणी। रविको साथ खोज्दै प्रचण्ड, रूपन्देही उपनिर्वाचनमा रासपालाई सघाउला त माओवादी केन्द्रले। उपसभामुख राणा सदनलाई जानकारी नदिइकन अमेरिका गएको भन्ने प्रमाण फेल खायो र उनले प्रमाण देखाएपछि अथवा योगेश भट्टराई अक्क न बक्क। ओली नेतृत्वको सरकारलाई काम नचलाऊ घोषणा गर्न माग गर्दै सर्वोच्चमा परेको रिटमाथि सुनवाई आज हुँदैछ। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। लिपुलेख सहमतिबारे बाबुराम हामी झुक्नु हुँदैन, प्रधानमन्त्रीलाई सहयोग गरौँ। नेकपा समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लिपुलेख कालापानी विवादमा सरकारलाई राष्ट्रिय हितमा दृढ अड्डान गर्न सुझाव दिएका छन्। चीन भारत बीच लिपुलेख हुँदै व्यापारिक सम्झौता नेपाललाई सोधपुछ नगरिकन भएको सम्झौतालाई प्रधानमन्त्रीलाई दह्रोसँग उभिएर साथ दिनु पर्दछ, छिमेकीहरूले हेपेको हेपाई ठिक हुँदैन भन्दै बाबुराम भट्टराईले यस्तो प्रतिक्रिया दिएका छन्। शुक्रबार काठमाडौँमा पत्रकारहरूसँग कुरा गर्दै उनले भने, झुक्ने होइन, तथ्य प्रमाणसहित दह्रोसँग भन्न सक्नुपर्छ। लिपुलेख हाम्रो हो, नेपालीको हो, हामी नेपाली हौँ। हाम्रो भूमिबाट व्यापारिक सम्झौता गर्दा किन सोधिएन भन्ने कुरा पनि प्रश्न राख्नु पर्दछ। उनका अनुसार हामी सीमा विवाद, खुला सिमानाको व्यवस्थापन, व्यापार तथा पारवहन सुविधा लगायतका विषयमा वार्ता मार्फत समग्र ढङ्गले समाधान गर्नुपर्दछ। उनले पहिले चीन र भारतसँग छुट्टा छुट्टै वार्ता गरेर सम्भव भए संयुक्त संवाद मार्फत दीर्घकालीन निकास खोज्नुपर्ने समेत सुझाव दिएका छन्। भट्टराईले छिमेकीसँग सम्बन्ध राख्दा न त आवश्यक रूपमा कसैलाई चिढ्याउने न त लम्पसार पर्ने, भारत र चीन जस्ता उदासीन शक्तिशाली राष्ट्रहरूसँग नेपाल हुँ भनेर गर्व गरेर छाती फुलाएर भन्नु सक्नुपर्दछ। प्रतिस्पर्धी लाभको हिसाबले सम्बन्ध राख्न सयौं भनिए तापनि ठिकै छ, त्यो हिसाबले जाला, तर यस्तो सीमा विवाद सम्बन्धमा आफूहरू दह्रो भएर भारत र चीनसँग नडराइकन कुरा राखेर कुरा गर्नुपर्ने बाबुराम भट्टराईको माग छ। सदनको आन्दोलन र बहिष्कारलाई लोकतान्त्रिक अभ्यास विरुद्धको कदम भनेको भन्दै रासपा आपत्ति जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफूहरूले सदनमा गरिरहेको आन्दोलन र बहिष्कारलाई लोकतान्त्रिक अभ्यास विरुद्धको कदम भनेको भन्दै आपत्ति जनाएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा आकस्मिक समयमा रासपाका सचेतक निशा डाँगीले आफूहरूले गरिरहेको आन्दोलन र बहिष्कारलाई अलोकतान्त्रिक अभ्यास विरुद्धको कदम भनेर चित्रण गर्न खोजिएकोमा आपत्ति जनाएकी हुन्। संसद बहिष्कार कुनै संविधान विरोधी अभ्यास होइन, यो त केवल लोकतन्त्रभित्रको असहमतिको औपचारिक शैली मात्र हो, जुन विगतमा स्वयं आज सत्तामा बसेकाहरूले पनि पटक पटक प्रयोग गरेका छन्। डाँगीले भनिन्, हाम्रो आन्दोलन र बहिष्कार मूलत सत्ता पक्षलाई खबरदारी गर्न र नेपाली जनताहरूको आभासलाई यस प्रधानमा प्रतिनिधित्व गर्नको लागि पनि हो। डाँगीले लोकतन्त्र केवल संख्याको बलमा सरकार चलाउने नाम नभई प्रतिपक्षको आवाज सुन्ने संस्कृति नै लोकतन्त्र हो भन्ने कुरा सत्ता पक्षले बिर्सन नहुने समेत बताएकी छन्।
सरकार आफै अपराधमा मुछिएका व्यक्तिहरूको बचाउमा लागेको आरोप समेत लगाएकी छिन्। 2 महिना भन्दा बढी समयदेखि मानव तस्कर विरुद्ध हामी निरन्तर आन्दोलन गरिरहेका छौँ, तर परिणाम शून्य छ। प्रतिवेदनहरूमा दर्जनौमा पनि यही देखिएको छ। डाँगीले भनिन्, यसपटक सरकारले आँखामा पट्टी मात्रै होइन, कानमा रुई समेत ठोकेर बसिरहेको छ। सभामुख महोदय, आजभोलि भ्रष्टाचारको मुद्दाहरू र विभिन्न कालखण्डमा भएका काण्डै काण्डबाट निस्किएकै नसक्ने र निस्किन नसक्ने परिस्थितिले गर्दा यति बेला नेपाली राजनीतिमाथि प्रश्न उठेको समेत बताएकी छन्। उनका अनुसार यति बेला हामी यो आन्दोलन कार्यरतमा नजाने हो भने, हामीले भनेको कुरा सकेसम्म नमान्ने हो भने यो देशले सुख होइन अशान्तिको बाटो रोज्नुपर्ने बाध्यता भएको बताइएको छ। यति बेला कैयौँ नेपालीहरू विदेशिनेको लर्को लागिरहेको छ। साउन महिनामा मात्रै बाहिर विदेशमा काम गर्न जाने नेपालीहरू 68,000 नेपालीहरूले श्रम स्वीकृति गरेका छन् भने भिजिट भिसा मार्फत र अन्य बाटाहरूबाट जाने कति होलान्? एक प्रकारले सोच्ने हो भने के नेपाललाई रित्तो बनाउन खोजेको हो? यी र यस्तै विषयमा पनि हामीले तपाईँहरूलाई गम्भीर रूपमा जानकारी दिनेछौँ। नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणमा राजसभाका प्रदेश सल्लाहकार पनि पक्राउ परेका छन्। रूपन्देहीमा नक्कली शैक्षिक प्रमाणपत्र बनाउने प्रकरणमा संलग्न रहेको आरोपमा थप एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार पक्राउ पर्नेमा चितवनको कालिका नगरपालिका 5 पदम कुमार हरिप्रसाद कणेल रहेका छन्। उनलाई चितवनबाट पक्राउ गरी रूपन्देही ल्याइएको डीएसपी सुजन कार्कीले जानकारी दिएका छन्। कणेल राजसभाको बागमती प्रदेश समिति सल्लाहकार हुन्। उनले चितवनमा कलेज कोच प्राली नामको इन्स्टिच्युट सञ्चालन गर्दै आएका छन्। यसअघि साउन 30 गते रूपन्देहीको बेलरिहा बस पार्क स्थित होटल मुक्तिनाथ परिसरबाट विभिन्न विद्यालयका ठूलो मात्रामा नक्कली प्रमाणपत्र सहित भारतको कानपुर, नौबिसे र नौबस्ती जस्तामा 25 वर्षीय अभिषेक यादव पक्राउ परेका थिए। यादवको साथबाट त्रिभुवन विश्वविद्यालयका 10वटा ट्रान्सक्रिप्ट, 36वटा खाली प्रमाणपत्र, विभिन्न शैक्षिक संस्था र 3वटा नक्कली प्रमाणपत्र, 5वटा ट्याप र ज्याङ नक्कली गोल्होग्राम र स्टिकरहरू बरामद गरिएको प्रहरीले जनाएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा यादवले कणेलका लागि काम गरेको स्वीकार गरेपछि कणेललाई पक्राउ गरिएको हो। कणेल चितवनको लायन्स चोक स्थित कलेज चोक नेपाल प्राली नामक शैक्षिक परामर्श केन्द्र सञ्चालन गर्दै आएका थिए। उनी उक्त परामर्श केन्द्रका अध्यक्ष समेत रहेको खुलेको छ र यो कुरा हामीले प्रहरीले हामीलाई बताएको छ। प्रहरीले नक्कली प्रमाणपत्र प्रकरणमा संलग्न अन्य व्यक्तिहरूको पनि पहिचान गरी थप अनुसन्धान अघि बढाउने बताएको छ। डेङ्गु संक्रमण बढ्दै कुन प्रदेशमा कति संक्रमित छन् त, आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ। इपिडिमिया तथा सरुवा रोग नियन्त्रण महाशाखा किटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालका अनुसार 3224 जना डेङ्गु संक्रमणमा देखिएको छ। पछिल्लो एक हप्तामा 211 जनामा डेङ्गु संक्रमण देखिएको छ। यसैगरी डेङ्गु संक्रमणबाट 2 जनाको निधन भइसकेको छ। कोशी प्रदेशमा 568, मध्य प्रदेशमा 62, बागमती प्रदेशमा 675, गण्डकी प्रदेशमा 914, लुम्बिनी प्रदेशमा 551, कर्णाली प्रदेशमा 93 र सुदूरपश्चिम प्रदेशमा 384 जना डेङ्गु संक्रमण देखिएको प्रमुख डाक्टर दाहालले जानकारी दिएका छन्। पानी पर्ने क्रम जारी रहेकाले सर्वसाधारणलाई सतर्कता अपनाउन समेत उनीहरूको आग्रह छ। पानी पर्ने बेलामा सफा ठाउँमा एन्डिज एक्टिभ र एडिभिस एब्लोमेनिस प्राजीको लामखुट्टेले फुल पार्दा र ती फुलबाट लार्भा निस्किन्छ। त्यही लार्भा विकसित भएपछि त्यसले टोकेपछि डेङ्गु रोग निस्कन्छ। रोग र रोग रोकथामका लागि सरकारले प्रत्येक शुक्रबार लामखुट्टे खोज र नष्ट अभियान समेत सञ्चालन गरेको छ। सन् 2024मा डेङ्गु संक्रमणबाट 76 जिल्लामा फैलिएको थियो भने यसबाट 15 जनाको मृत्यु हुनुका साथै 41,853 जना संक्रमित भएका थिए।
शिक्षकहरूले सार्वजनिक गरे आन्दोलनका कार्यक्रमहरू। यति बेला निजी शिक्षकहरू र शिक्षकहरूको कार्यक्रममा के भइरहेको छ त? नेपाल शिक्षक महासंघले आफ्ना माग संशोधन नभएको भन्दै थप आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले अबको आन्दोलन विगतको भन्दा कडा र सशक्त हुने चेतावनी समेत दिएको छ। महासंघका अनुसार यही भदौ 9 गते प्रधानमन्त्री, शिक्षा मन्त्री र राजनीतिक दलका प्रमुख सचेतकहरूलाई ध्यान आकर्षण पत्र बुझाउने र बजाउने छ भने भदौ 11 गतेदेखि 20 गतेसम्म केन्द्रमा सबै राजनीतिक पार्टीका कार्यालयहरूमा धरना पत्र बुझाइएको छ र त्यस आक्रमणमा पनि के हुन्छ भन्ने कुरा त्यसपछि शिक्षकहरूले देखाउने प्रष्ट लेखिएको छ। भदौ 13 गते सबै पालिका र भदौ 15 गते सबै जिल्लाका समन्वय इकाइ प्रतिनिधिमूलक उपस्थितिमा ध्यान आकर्षण पत्र बुझाउने र 2 घण्टा धरना दिने महासंघका अध्यक्ष लक्ष्मी किशोर घिमिरे सुवेदीले बताएका छन्। उनका अनुसार भदौ 21 गते दोस्रो चरणका आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने र अवधारणात्मक विरोध प्रदर्शन लगायतका कडा कार्यक्रमहरू ल्याउने तयारी गरिएको छ। अबको आन्दोलन हिजोको भन्दा कडा र दबावपूर्ण हुन्छ। अध्यक्ष सुवेदीले पत्रकार सम्मेलनमा भने उनले सरकारसँग गरेको 27 बुँदे सहमति नै बटन लाइन भएको र सो अनुसार सरकारले आफ्ना मागहरू पूरा नगरेको दावी गरेका छन्। शिक्षा विधेयक र संसदीय समितिबाट पारित भएपछि महासंघले यसप्रति असन्तुष्टि जनाउँदै आफ्नो धारणा सार्वजनिक गरेको छ। रासपा र राप्रपाद्वारा प्रतिनिधि सभा बैठक बहिष्कार भएको छ। आज पनि रासपा र राप्रपाद्वारा प्रतिनिधि सभा बैठक बहिष्कार भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि बिहिबारको प्रतिनिधि सभा बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्चस्तरीय न्यायिक छानबिन नगरिएको भन्दै दुवै दलहरूले बैठक बहिष्कार गरेका छन्। सभामुख देवराज घिमिरेले सभा सुरु भए लगतै जानकारी गराए लगतै राप्रपा र रासपाका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख घिमिरेले रासपाकी सचेतक निशा डाङ्गीलाई बोल्न दिएका थिए भने उनले लोकतन्त्रको विरासत धान्ने दलहरू सम्मिलित सरकारको डबल च्याप्टरमा परेको समेत बताएकी छिन्। त्यसपछि सभामुख देवराज घिमिरेले राप्रपाका सांसद अनिसा नेपालीलाई बोल्ने समय दिएका थिए। उनले भारत र चीन बीच लिपुलेखलाई समेटेर भएको सहमतिप्रति आपत्ति जनाएकी थिइन् र भिजिट भिसा प्रकरणमा सरकारले संसदीय छानबिन समिति गठन नहुँदासम्म सदन बहिष्कार गर्ने बताएकी हुन्। दुवै दलका सांसदहरू बोलेपछि दुवै पार्टीका सांसदहरू सांसद बैठक कक्षबाट बाहिरिएका छन्। भिजिट भिसा सेटिङ प्रकरणमा संसदीय विशेष छानबिन समिति वा न्यायिक छानबिन आयोग बनाउनु पर्ने माग गर्दै रासपा र राप्रपाले प्रतिनिधि सभा बैठकमा गत जेठ 13 गतेदेखि अहिलेसम्म अवरोध गर्दै आएका छन्। यो अवरोध कहिलेसम्म जान्छ अहिलेसम्म कुनै थाहा भएको छैन, तर सरकारले पेलेरै भए पनि संसद चलाइरहेको छ। तर सरकारले किन नसुनेको, सरकारले किन अहिलेसम्म यो काम गर्न नसकेको, विपक्षीहरूले यति जोरदारका साथ उठाउँदा पनि, जोरदारका साथ भन्दा पनि किन अहिलेसम्म सरकारले उच्चस्तरीय छानबिन बनाउन नसकेको, यो पनि निकै गम्भीरतापूर्वक सोच्नुपर्ने विषय आएको छ। सरकार भइसकेपछि विपक्षीहरूले उठाएको माग 3-3 महिना हुँदा समेत किन वास्ता नगरेको, के अहिले सरकारमा भएको पछि विपक्षीमा आउनु पर्दैन? यी र यस्तै कारणले गर्दा पनि यति बेला नेपालको राजनीति वृत्तमा नै ठूलो चर्चा चल्ने गरेको छ। प्रधानमन्त्री ओली विरुद्धको रिट न्यायाधीश पोखरेलको इजलासमा परेको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले विश्वासको मत नलिएको भन्दै काम चलाउ घोषणाको माग गर्दै दायर रिटमा पेशी चढेको छ। अधिकतममा हेर्ने हो भने वीरेन्द्र केसीको बिहिबार सर्वोच्च अदालतमा दायर गरेको रिट न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा पेशी तोकिएको छ। उन जनता समाजवादी पार्टी नेपालले 32 असार 2082 मा सरकारलाई दिएको समर्थन फिर्ता लिने घोषणा गर्दै समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री ओलीले विश्वासको मत लिन पर्ने हो, तर अहिलेसम्म लिएका छैनन्। सरकारले कुनै दलले समर्थन फिर्ता लिँदैमा विश्वासको मत लिनु नपर्ने भन्दै आइरहेको छ।
केसीले प्रधानमन्त्री ओली र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सभामुख देवराज घिमिरे र संघीय संसद सचिवालय र राष्ट्रपति कार्यालय शीतल निवासलाई विपक्षी बनाएर निट निवेदन गरेको छ। तर सरकारले अहिलेसम्म सुनेको भने छैन। सरकारले किन नसुनेको भन्ने विषयमा पनि यति बेला निकै टीका टिप्पणी भइरहेको छ। के सरकारले एक रूपता भएर आफ्नै हिसाबले मात्र चलाउन खोजेको हो? होइन भने यो देशमा शासन छ, कानुन छ र लोकतन्त्रको हामीले कुरा गर्छौँ भने त्यो लोकतन्त्रलाई मर्न नदिने हो भने सत्ता पक्ष अर्थात् सरकार पक्षले विपक्षीहरूको कुरा सुन्नै पर्ने पनि यति बेला अब घोषणा गरिएको छ। तर किन सुनिएन भन्ने विषयमा पनि यति बेला यसको चर्चा चल्न थालेको छ। सर्वोच्च न्यायाधीशहरू बीच रिक्तता बढ्दै आएको छ। फुल कोर्ट बस्न सकेन, संवैधानिक इजलासमा अल्यन पनि देखिएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरू बीच आपसी तिक्तता निकै बढिरहेको तथ्य गएको छ। बुधबार बाहिरियो सर्वोच्च अदालतको पूर्ण बैठक अर्थात् फुल कोर्ट बस्ने दिन बुधबार फुल कोर्ट बस्ने अवस्था नै नभएपछि न्यायाधीशहरू बीच आपसी मेल हदसम्म बढ्न थालिसकेको छ। सर्वोच्चमा बुधबार फुल कोर्ट बस्ने चलन छ। बुधबार न्यायाधीश प्रतिहरूले पूर्ण बैठक बोलाउने र त्यसमा न्यायाधीश र न्यायपालिकाको नेतृत्वदायी निकायलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल हुने गरेको बुधबार भने बैठक बस्न सकेन। स्रोतका अनुसार प्रधान न्यायाधीशहरूले बैठक बोलाएका थिए, तर बैठकमा आधा न्यायाधीशहरू उपस्थिति भएनन्। बैठकमा अनुपस्थिति रहने अधिकांश न्यायाधीशहरू वरिष्ठ न्यायाधीश थिए। भावी प्रधान न्यायाधीशहरूको पनि रोल क्रममा रहेका अधिकांश न्यायाधीशहरू बैठकमा अनुपस्थिति भएपछि पूर्ण बैठक बस्नै नसकेको बताइएको छ। स्रोतका अनुसार प्रधान न्यायाधीशहरूले नै कुनै प्रस्ताव अगाडि बढाउने र निर्णयमा सहमत हुन दबाब दिने आशंकाले पनि वरिष्ठ न्यायाधीशहरू बैठकमा नआएको बताइएको छ। यसअघि बसेको पूर्ण बैठकमा पनि प्रधान न्यायाधीशहरूले संवैधानिक इजलासमा बस्ने न्यायाधीशहरूको छनौट पनि गोला प्रथाबाट गर्ने प्रस्ताव गरेका थिए। अहिले सर्वोच्च अदालत सहित देशभरका अदालतहरूमा अन्य इजलासमा बस्ने न्यायाधीशहरूको छनौट गोला प्रथाबाट गर्ने अभ्यास छ, तर संवैधानिक इजलासमा बस्ने न्यायाधीशहरूको छनौट भने गोला प्रथाबाट हुँदैन। संविधानले नै संवैधानिक इजलासमा प्रधान न्यायाधीशहरूको अध्यक्षतामा बस्ने र इजलासका अन्य न्यायाधीशहरूसँग न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीश तोक्ने प्रष्ट व्याख्या छ। तर त्यही कुरा नबुझ्दा यति बेला एक आपसमा द्वन्द्व बढ्दै गएको छ। यो द्वन्द्व बढ्नुमा अब के होला भन्ने विषयमा पनि निकै अगाडिको तिक्ततापूर्वक जानुपर्ने देखिएको छ। लोसेको अगाडि सबै मेयर लाचार, बालेनको समेत उठेन प्रश्न, ठेकदारलाई भन्न केही सकिएन। महानगरपालिकाहरूको मेयरमा बालेन्द्र शाह आएको 39 महिना पुरा भएर 40 महिना लाग्यो, तर यतिका अवधिसम्म उनले महानगरको आम्दानी ठूलो नोक्सानी पुर्याएर सञ्चालन भइरहेको गोङ्गबु स्थित नयाँ बसपार्कको पुरानो ठेक्का समेत तोड्ने आँट गरेका छैनन्। वडा नम्बर 26 गोङ्गबुमा 161 रोपनी जग्गामा नयाँ बस पार्क फैलिएको छ। बस पार्कको जग्गा सरकारको हो। यो सरकारको जग्गा बजारी भाउ आनाकै 1 देखि 3 करोड रुपियाँसम्म छ र 2039 साल अघि यो जग्गा व्यक्तिको थियो। सरकारले रोपनीको 1000 रुपियाँमा व्यक्तिबाट जग्गा लिएको हो र त्यो जग्गामा जापान सरकारले नयाँ बस पार्क निर्माण गरिदिएको हो। जग्गा नेपाल सरकारको हो, जसमा जापान सरकारले त्यत्तिकै बस पार्क बनाइदियो र 2054 सालमा काठमाडौँका मेयर केशव स्थापितले 45 वर्षका लागि होलसे सहकारीमा अध्यक्ष दीपक कुँवरसँग बस पार्क सञ्चालनको सम्झौता गरेका थिए। कानुनमा एकपटक 4.5 दशकको ठेक्का दिने व्यवस्था पनि छैन, तर ठूलो चलखेल गरेर होलसेको ठेक्का हत्याउने काम भइरहेको छ। कुँवरले बस पार्क सञ्चालन बापत वार्षिक 1 करोड 10 लाख रुपियाँ महानगरलाई बुझाउने गरेको छ, तर होलसेको आम्दानी महिनामै करोडौँ छ। नयाँ बस पार्कमा एउटै सटरको भाडा 50,000 देखि 3 लाखसम्म छ। कोठा र फ्ल्याट बनाएर पनि भाडामा लगाएको छ। 65 रोपनी जग्गाको बस पार्क सञ्चालन भएको छ भने अरू सबै जमिनमा घर बनाइएको छ र ती सबै घर भाडामा छन्। 30 देखि 35 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा गइसकेको छ। राजनीतिक दलको मिलेमतोमा सरकारी जग्गा व्यक्तिको नाममा लगिएको हो। बस पार्कभित्र लामो रोडको गाडी छिर्ने बित्तिकै 1000 रुपियाँ असुलिन्छ। लोकल रोडको गाडीले बस पार्क प्रवेश गर्ने बित्तिकै 300 रुपियाँ तिर्नु पर्दछ। 24 घण्टा पार्किङको 1000 रुपियाँ लिने गरिन्छ। यात्रुले टिकट काट्दा तिरेको पैसाबाट होलसेलले 30% कमिसन खान्छ। टिकट काट्ने काउन्टर 5 लाखसम्म खरिद हुने गरेको पाइएको छ। होलसेलको आम्दानी मासिक 3 देखि 4 करोडसम्म छ, तर सरकारलाई एक वर्षको 1 करोड 10 लाख मात्र तिर्छ। 2076 चैत्र 11 गते, 2068 वैशाख 16 गते दुई चरणमा लकडाउन भयो। कोरोना भाइरसका कारण गरिएको लकडाउनमा पनि होलसेललाई फाइदै फाइदा भयो। होलसेललाई त्यति बेला एक वर्षको रकम छुट दिएको थियो। अध्यक्ष कुँवरले राजनीतिक दललाई चन्दा दिएर गुण्डा पालेर मजदुर सङ्गठनहरूलाई हात लिएर राज्यको सम्पत्ति दोहन गरेको छन् भने महानगरहरूले होलसेलसँगको सम्झौता खारेज गरेर नयाँ टेन्डर आह्वान गर्ने हो भने महिनामै 3 करोड दिने मान्छेहरू आउँछ। तर होलसेलहरूको सम्झौता किन खारेज नगरिएको हो, यो महानगरका जनप्रतिनिधि र कर्मचारीले जान्नु पर्दछ। सरकारले 77 जिल्लाकै बस पार्क र बस पार्कबाट छुट्ने व्यवस्था गरेको छ भने यता जिल्लाबाट आएका बसहरूको अन्तिम स्टेसन नयाँ बस पार्क नै हो। तर अरनिको यातायात प्रणालीले जडीबुटीमा जबरजस्ती बस पार्क बनाएर सञ्चालनमा ल्याएको छ। बाग बजारमा पनि बस पार्क छ र महाकालबारीमा पनि बस पार्क छ, सञ्चालन गरिएको छ। यी दुवै सरकारी जग्गामा छन्। बस पार्कको नाममा सरकारी जग्गाको प्रयोग भइरहेको छ, तर राज्यलाई सुक्कोको आम्दानी पनि छैन। बाग बजारमा सरकारी जग्गामै बनेका भवनहरू भाडामा लगाइएको छ। ती भवनमा मजदुर सङ्गठन र राजनीतिक दलको कार्यालय छ। त्यसै गरी विभिन्न सङ्घ सङ्गठनहरूको पनि कार्यालय सञ्चालन गरिएको छ। मेयर बालेन अहिलेको लोकप्रिय मेयरहरूमध्ये एक हुन्। युवा मेयर भएकाले जनताले उनलाई धेरै रुचाएका छन्, तर उनले पनि पारा पुरानै नगर प्रमुखको जस्तै देखाउन थालेका छन्। सहकारी र सरकारी जग्गा खोज्न मेयरको चासो छैन। महानगरलाई घाटा पुर्याउने गरी भएका सम्झौता पनि तोड्न दिएका छैनन्। कुँवर ठूला व्यवसायी हुन्। ग्रान्डी अस्पताल उनकै हो र जग्गा प्लाटिङ गर्ने र उनकै काम भइरहेको छ। राजनीतिक पार्टीको झोला बोक्ने अनि राज्यलाई नोक्सानी पुर्याउने काम भइरहेको छ। उनको पहुँचको अगाडि कुनै पनि कोही पनि जान सक्दैन। उनको पहुँचको अगाडि महानगरका मेयर समेत निर्हित बनेका छन्। मेयर बालेनको पहुँचको समुद्रको खुट्टा कमाएका छन् भने 28 वर्षदेखि एउटै व्यवसायीले महानगरको सम्पत्तिमा राज गरिरहेको छ, तर उनी ठेक्का सम्झौता तोड्न सक्दैनन्। विरोध गर्नेले गरिरहन्छ, तर मेयरले काम गर्नु पर्यो। बालेन भर्खर निर्वाचित भएर आउँदा आफ्नै फिल्डमा गएर गल्ती गर्नेहरूलाई ठेगान लगाउँथे, तर पछिल्लो समय उनी सेलाए जस्तो देखिन्छ। उनको आँखा अगाडि नै सरकारी सम्पत्तिको दोहन भइरहेको छ, तर उनी टुलु टुलु रमिता हेरेर बसिरहेका छन्। काङ्ग्रेस, एमाले, माओवादी, मधेसी दलको काम नै दोहनकर्ताहरूलाई उचाल्ने र पछार्ने मात्र गरेको देख्न सकिन्छ। राजनीतिक पार्टीहरूले उनीहरूलाई वर्षौंदेखि भोट बैंक बनाउँदै आएका छन्। सुकुम्बासीको नाममा हुकुमबासीहरूको मनोबल बढेको छ। अझै गोङ्गोबुमा आँसु झारिएका पनि देख्न सकिन्छ। राजनीतिक दलहरू सरकारी सम्पत्ति मास्न र सहरलाई पनि अस्तव्यस्त बनाउन थालेको देखिन्छ। यसलाई कसरी समाधान गर्ने कसैले पनि सोचेको छैन। जुन मेयर बालेनको फिर्ता ल्याउन सक्ने आवश्यकता पनि थियो, तर उनले अहिलेसम्म ल्याउन सकिरहेका छैनौँ। दसैँ मान्न पनि होब्लेबाट पैसा लिन्छन्। नेतादेखि गुण्डासम्म पालेरै उनले होप्सेको आफू कमाईको खाने भाँडो बनाइरहेका छन्। अड्डामा होप्सेको भाडा बनाउने र भाडा ल्याउने दिनेदेखि बालेनले यो ठेक्का तोड्ने भए राज्यलाई निकै फाइदा हुन्थ्यो। काठमाडौँका मेयर बालेनलाई जनताले सोध्छन्, राजधानीको मुटुमा बसेका 161 रोपनी जग्गा 1 करोड 10 लाख रुपियाँ भाडामा पाइन्छ? वास्तवमा भन्ने हो भने जग्गामा पनि पाइँदैन। त्यही त अझै बस पार्क पनि छ। जापान सरकारले त्यो बस पार्क नेपालीको सुविधाका लागि बनाइदिएको हो, न कि नेपाली जनतालाई ठगेर कुनै व्यक्ति मोटाउन। गोङ्गोबु बस पार्कमा भएका पसलेले मन लाग्दी पैसा लिएर सामान बेचिरहेका छन्। यता ज्येष्ठ नागरिक, विद्यार्थी, अपाङ्ग भएकाहरूले यात्रा गर्दा छुट पाएका छैनन्। राज्य र जनतालाई ठगेर होलसेलले मात्र कमाइरहेका छन् र सरकारी सम्पत्ति कहाँ कहाँ छ जनता सरकारलाई प्रश्न।